हेलो, स्वागत छ तपाईहरुलाई। लास्ट भिडियो तपाईहरुले हेर्नु भएको छ होला र लास्ट भिडियोमा हामीले के कुरा गरेको थियौँ भनेपछि तपाईहरुलाई टिप्स एन्ड ट्रिक्सको। यस, अब त्यो टिप्स एन्ड ट्रिक्सको भिडियो के थियो भनेपछि अब तपाईहरुलाई कति दिन बाँकी छ भनेर 43 डे भनेर बाँकी छ भनेर भनेको थिएँ। यस, र त्यो 43 डेमा मैले तपाईहरुलाई के के भनेको थिएँ भनेपछि कसरी पढ्ने हैन, र अझै हामीले के थपेको थियो भने यसलाई हामीले टु पार्ट्समा डिभाइड गरेको थियो। त्यो के थियो एउटा कि 30 डेजमा हामी के गर्ने र बाँकीको 13 डेमा हामी के गर्ने भनेर। यस, सो हामीले तपाईहरुलाई यो पनि इन्फर्म गरेको थियो यो 30 डेमा हामीले के गरेको छौँ, क्र्यास कोर्स लन्च गरेको छौँ। यस, ओके, ल क्र्यास कोर्स लन्च गरेको छौँ। सो तपाईहरुलाई जोइन गर्नु छ भनेपछि यो भिडियोको अगाडि नै कतै नम्बर आइरह होला, त्यहाँबाट जोइन गर्न सक्नुहुन्छ, ठिक छ। ओके, सो आज म तपाईहरुलाई साइन्सको केमिस्ट्री पोर्सनतिर लग्दैछु र त्यो केमिस्ट्री पोर्सनको फर्स्ट च्याप्टर के हो त, क्लासिफिकेसन अफ एलिमेन्ट्स, ठिक छ। ओके, पहिले यो बुझिहाल्नुहोस् कि साइन्सबाट हैन तपाईहरुलाई तीनटा पोर्सन दिएको छ, सिधा सिधा बुझ्नुभयो भने फिजिक्स, केमिस्ट्री र बायोलोजी। ओके, अब पोर्सन छुट्याउनु भन्दा पनि तपाईँ यति बुझ्नुहोस् कि फिजिक्सबाट तपाईँको 32 मार्क्सको आउँछ, कति आउँछ अरे 32 मार्क्सको क्वेसन आउँछ। केमिस्ट्रीबाट तपाईँहरूलाई 19 मार्क्सको क्वेसन आउँछ हैन, 19 मार्क्सको क्वेसन आउँछ। सँगै बायोलोजीबाट I think 24 मार्क्सको क्वेसन आउँछ। यस, अब दाइ तपाईँहरूले केमिस्ट्री किन स्टार्ट गर्नुभयो यो भन्दा सब यो त एकदमै कम छ, यो मैले किन स्टार्ट गरेँ भनेपछि हेर यो एकदमै इजी छ र यहाँबाट यो 19 मार्क्स आँखा चिम्लेर आउँछ। 32 मार्क्समा तिमीहरूले 25 को यताबाट प्रिपेयर गर्यो र 24 मार्क्समा 15बाट प्रिपेयर गर्यो र यो 19बाट 19 ल्यायो भनेपछि कति मार्क्स हुन्छ हेर त, 25 र 10 35 40, 40 यहाँबाट आयो र 19 भन्दा पनि 19 यहाँबाट एड गर्यो भने 5 4 1 5 59 मार्क्स, 75मा 59 मार्क्स तिमीहरूले मजाले ल्याउन सक्छौ भनेर मैले स्टार्ट गरेँ। तर हामी के गर्छौँ, यो 32 मार्क्स नै ल्याउँछौँ है त, सबै मार्क्स ल्याउँछौँ, एउटा पनि छोड्दैनौँ, ठिक छ। ओके, ल अब हेरौँ, हामीलाई टोटल थाहा छ साइन्स कति मार्क्सको, 75 मार्क्सको। सो 75 मार्क्समा हामीले कति ल्यायौँ, यहाँबाट 59 र उताबाट तिमीहरूको 25मा 20 मात्रै दियो भने हामी टोटल 79 मार्क्स ल्याउँछौँ। 79 is very good marks, ठिक छ। ओके, ल सो तपाईँहरूलाई क्रास कोर्सको बारेमा मैले भने नै र आज हामी के गर्छौँ, च्याप्टर स्टार्ट गर्छौँ जुन हाम्रो के हो, क्लासिफिकेसन अफ एलिमेन्ट्स, जसलाई हामी अर्को नाममा के पनि भन्छौँ, पेरियोडिक टेबल भन्छौँ, ठिक छ। Okay, so classification of elements भनेको के हो त, एलिमेन्ट्सहरूलाई के गर्दा छुट्याएर राख्नु हैन, क्लासिफिकेसन गर्नु भनेको छुट्याउनु, कसलाई, एलिमेन्ट्सहरूलाई। ओके, अब डेफिनेसन छ, dividing elements into different group based on their similarities and dissimilarities in terms of their properties, त्यसलाई के भनिन्छ, क्लासिफिकेसन अफ एलिमेन्ट्स भनिन्छ, ठिक छ। यसको डेफिनेसन हामीलाई खासै इम्पोर्टेन्ट चाहिँ छैन, पर्दैन, सो याद गर्नु पर्दैन। अझै म एउटा कुरा थपेँ तिमीहरूलाई कि यहाँबाट इम्पोर्टेन्ट के के छ भनेर है। सो इम्पोर्टेन्ट के के छ भनेपछि एउटा छ तपाईँहरूको यहाँ हामीलाई पढ्नुपर्ने मेन्डली पेरियोडिक टेबल, के त मेन्डलिफ पेरियोडिक टेबल, ठिक छ। ओके, यो कुरा हामी के गर्छौँ, पढ्छौँ। त्यसपछि अर्को कुरा छ हामीलाई पढ्नुपर्ने, त्यो के हो, मोडर्न पेरियोडिक टेबल, र यो मोस्ट अफ the questions यहीँबाट आएको हुन्छ हैन। र त्यसपछि अझै तपाईँहरूलाई कुनै क्वेसन्स आयो भने त्यो क्वेसन्स के हुन सक्छ होला, यसो गेस गर्नुहोस् त, त्यो के के हो, सेल। यस, फेरि सेल भनेको त्यो सेल रोटीवाला सेल होइन नि, सेल सब सेल होइन। अनि त्यसपछि यता अर्को जुन छ हाम्रो पेरियोडिक प्रोपर्टिज होइन, त्यहाँबाट क्वेसन आउँछ। अब पेरियोडिक प्रोपर्टिज भनेको के हो दाइ भनेर भन्यो भने त्यो हामी के गर्छौँ, पछि कुरा गर्छौँ है त। ओके, अहिलेलाई यति बुझ र यो कुरा तिमीहरूले नोट गरिहाल कुनै कपीमा कि इम्पोर्टेन्ट के के छ यो च्याप्टरबाट भनेर होइन, के के छ भनेर। किनभने मैले तिमीहरूलाई छुट्याइदिएको थिएँ, 1 देखि 25 दिनसम्म हामी के गर्छौँ, 1 देखि 30 भनौँ, 1 देखि 25 दिनसम्म हामी सिलेबस कम्प्लिट गर्छौँ फ्रम स्टार्टिङ टु इन्ड। र सेकेन्ड फेजमा जुन हाम्रो यो 26 देखि 37 वाला डेज हुन्छ, यो डेजमा हामी के गर्छौँ त, सबै इम्पोर्टेन्ट क्वेसन्सहरू पढ्छौँ र त्यसपछि बाँकीको दिनमा के गर्छौँ, क्वेसन सेट सोल्युसन सेट गर्दै अगाडि बढ्छौँ। यस, ओके, सो सिधै हामी कहाँ कुद्छौँ त, पेरियोडिक टेबलमा। अब पेरियोडिक टेबल भनेको के हो त, पेरियोडिक टेबल भनिरहेछ। सो नाम के बुझ्नुपर्छ, के होला त यसको मिनिङ, यसको मिनिङ के हो त, यो यस्तो टेबल हो जसले के दिन्छ, एरेन्जमेन्ट दिन्छ, कसको, सबै जानकार एलिमेन्ट्सहरूको, के को आधारमा, त्यसको प्रोपर्टिजको आधारमा। सो सिमिलर एटम के हुन्छ, भर्टिकल कलम्समा पर्छ र डिसिमिलर एटमहरू के हुन्छ, सबै सेपरेट हुन्छ, ठिक छ। के बुझ्यौँ हामीले यसबाट कि यो एउटा यस्तो टेबल हो जसले के दिन्छ, एरेन्जमेन्ट दिन्छ। र एरेन्जमेन्ट कसरी एरेन्जमेन्ट दिन्छ भनेपछि त्यसको प्रोपर्टिज अनुसार एरेन्जमेन्ट दिन्छ, जहाँ के हुन्छ, जसको सिमिलर प्रोपर्टिज छ त्यो के हुन्छ, एउटा भर्टिकल कलम्समा पर्छ र डिसिमिलर एटम्सहरू के हुन्छ, सेपरेटेड हुन्छन्। त्यही कुरा भन्यो नि, सिमिलर एटम के हुन्छ, भर्टिकल कलम्समा पर्यो र डिसिमिलर एटम के हुन्छ, सेपरेटमा पर्यो। इफ तपाईँहरूलाई नोट छ भनेपछि नोटबाट हेर्नुहोस्, त्यहाँबाट पढ्नुहोस्, चट्ट टिक लाउँदा हुन्छ। तर छैन भने के गर्ने, अहिले बनाउनै पर्दैन, यहाँबाट सुन्ने, सुनेको कुरा क्लासमा याद हुन्छ तपाईँहरूलाई, तपाईँहरूले त्यहीँबाट प्रोसिड गर्न सक्नुहुन्छ, ठिक छ। ओके, त्यसपछि यहाँ नोट चाहियो भने तपाईँहरूले कमेन्ट चाहिँ गर्नु होला है त। युट्युबमा हेर्दै हुनुहुन्छ भने, फेसबुकमा पनि छ भनेपछि त्यहाँ पनि कमेन्ट गर्दा हुन्छ, हामी तपाईँहरूलाई नोट प्रोभाइड गर्छौँ। अर्को कुरा छ हिस्टोरी अफ पेरियोडिक टेबल। हामीलाई खासै इम्पोर्टेन्ट त यो छैन, तर पनि हामी के गर्छौँ, थोरै कुराहरू पढ्छौँ यहाँबाट। पहिला सबभन्दा पहिला मेबी कसले दिए त, लेभोइजरले दिए होइन। त्यसपछि प्रट्स आयो, प्रट्सको युनिटरी हाइपोथेसिस। यो कुराहरू मेन तपाईँहरूलाई कहाँ पढ्नुपर्छ भनेर सोध्नुभयो भने क्लास 11मा काम लाग्छ है। क्लास 11मा भन्दा पनि क्लास 11मा तपाईँहरू यो कुराहरू अलिकति डिटेलमै पढ्नुहुन्छ, यिनीहरूले के के गरे भनेर। सो हामी कहाँ आउँछौँ, यो 3 नम्बरमा आउँछौँ। यहाँबाट क्वेसन अलिकति आउन सक्छ होला जस्तो मलाई लाग्छ, तर पनि किनभने यो के छ मेनली पेरियोडिक टेबलमा यो डिनोट गरेको छ, त्यही भएर म भन्छु। डोबर्नियर ट्रायड भनेको छ, के हुन्छ, डोबर्नियर ट्रायड भनेको छ। यो भनेको के हो भने डोबर्नियर भन्ने साइन्टिस्टले ट्रायड भनेको तिनवटा एलिमेन्ट्सको ग्रुप बनायो होइन, तिनवटा एलिमेन्ट राखेर एउटा ग्रुप बनायो र त्यसबाट के भन्यो भने कुनै पनि एलिमेन्टको एटोमिक मास जुन छ नि होइन, कुनै पनि एटोमिक मास होइन, त्यो के हुन्छ, त्यसको अगाडि जस्तै कि ए, बी र सी छ, यो तिनवटा एलिमेन्ट्स यसको ग्रुप बन्यो। ए को एटोमिक मास र सी को एटोमिक मासको हामीले एभरेज निकाल्यौँ भनेपछि के हुन्छ, एभरेज निकाल्यो भने के हुन्छ, A plus C by 2 हुन्छ। भनेपछि यो कसको एटोमिक मास आइदिन्छ, बी को एटोमिक मास आइदिन्छ। ओके, ठिकै छ, यो उसले थ्योरीमा भन्यो। हामी के गर्छौँ, प्र्याक्टिकली पनि हेर्छौँ है त। एलआई, एनए र के छ। लिथियम कति नम्बरमा पर्छ, लिथियमको एटोमिक नम्बर हो 3। यो के हो, एटोमिक नम्बर हो, के हो, एटोमिक नम्बर हो, ठिक छ। ओके, त्यसपछि सोडियम कति नम्बरमा पर्छ, सोडियम पर्छ 11 नम्बरमा, माथिको सबै एटोमिक नम्बर हो है अहिलेलाई। त्यसपछि पोटासियम कतिमा पर्छ, पोटासियम क्याल्सियम भनेपछि 19 नम्बरमा पर्छ। ओके, अब हामीलाई के गर्नु छ दाइ कि मास नम्बर निकाल्नु छ, एटोमिक मास निकाल्नु छ। हामी कसरी निकाल्छौँ त, कसरी निकाल्छौँ होला, एटोमिक मास, एटोमिक नम्बर मात्रै दिएको छ। सो अलवेज रिमेम्बर, if त्यहाँ इभेन नम्बर छ, के छ, इभेन नम्बर छ, इभेन नम्बर छ भनेपछि इन्टु 2 गर्ने, त्यो नै के भइहाल्छ, त्यो एलिमेन्ट्सको एटोमिक मास नम्बर भइहाल्छ। तर if odd number छ भनेपछि, ओड नम्बर छ भनेपछि इन्टु 2 प्लस 1 गर्ने भनेपछि त्यो के हुन्छ, एटोमिक मास हुन्छ त्यसको, ठिक छ। यति बुझ्यो? ओके, अब ट्राई गरौँ त, हेरौँ त। ल के छ यहाँ हेरौँ त, एटोमिक नम्बर 3 छ, 3 ओड हो कि इभेन, ओड हो भनेपछि 2 मल्टिप्लाई गरेर 1 के गर्छौँ, 8 गर्छौँ, भनेपछि यो कति आयो, 3 2 जा 6 प्लस 1 7 आयो होइन। 11 2 जा 22 होइन, 11 2 जा 22 प्लस 1 23 आयो। त्यसपछि 19 2 जा 38 प्लस 1 39 आयो। अब पोइन्टमा अगाडि पछाडि होला, त्यसको टेन्सन लिन पर्दैन। यो करिब करिब 6.94 र 95 आउँछ, यसलाई हामी राउन्ड अप गरेर 7 नै लेख्छौँ, ठिक छ। ओके, अहिले हामीलाई के गर्नु छ, यो हेर्नु छ। सो हामी के गर्छौँ, यसलाई एड गर्छौँ, के गर्छौँ, 7 प्लस 39 गर्छौँ, ल अनि 2 ले डिभाइड गर्छौँ भनेपछि कति भयो त, यो 46 हुन्छ। 46लाई हामीले 2 ले डिभाइड गर्यो भनेपछि कति आउँछ त, 23 आउँछ। ओके, 23 आयो। जे कुरा डोबर्नियर ट्रायडले भनेको थियो त्यो मिल्यो, यस, तर सबै एलिमेन्टमा क्यापेबल चाहिँ भएन। ओके, सो याद राख्ने, इफ तिमीहरूलाई भन्यो कि डोबर्नियर ट्रायडको एक्जाम्पल के हो भनेपछि एलआइएनए कि मोस्टली सोधेको हुन्छ, ठिक छ। ओके, त्यसपछि अगाडि बढ्छौँ हामी, न्युलेब अक्टेभ भन्छ, यसलाई हामी के भन्छौँ भनेपछि म्युजिकल नोट पनि भन्छौँ। के भन्छ, म्युजिकल नोट पनि भन्छौँ। अब दाइ यसलाई म्युजिकल नोट चाहिँ हामी किन भन्छौँ भनेर भन्यो भने हामीलाई थाहा छ, हामीले सुर सुनेको छौँ, सा रे गा मा प ध नि सा होइन। के भन्छ भने 7 पछि अर्को एलिमेन्ट जुन 8औं नम्बरमा आउँछ, 8औं नम्बरको सुर जुन हुन्छ त्यो के हुन्छ, त्यसको क्यारेक्टर सिमिलर जस्तो देखिन्छ, त्यही भएर त्यसलाई के भनेको हो, न्युल्यान्डले अक्टेभ रुल दिएको हो भनेर भन्छ। त्यसपछि लोथर मेयर कर्भ आयो, त्यसको टपमा अल्कालिमिटर राख्यो, त्यो खासै इम्पोर्टेन्ट छैन, ट्राइडवाला त्यो कुरा त्यो चाहिँ इम्पोर्टेन्ट छ। र यो एटोमिक मास कसरी निकालिन्छ यो कुरा इम्पोर्टेन्ट छ, जुन के छ एमसिक्यूएसमा तिमीहरूलाई सोध्न सक्छ। अझै म तिमीहरूलाई एउटा कुरा यहीँ इन्क्लुड गरिदिन्छु, हेर तिमीहरूले कतै भेट्छौ, के भेट्छौ भनेपछि एउटा यस्तो लेखेको भेट्छौ, एक्स, यो जेड अनि यो ए। अब यो लेखेको देख्यौ भने यो भनेको एक्सलाई के भनिन्छ भनेपछि सिम्बल अफ एलिमेन्ट भनिन्छ। के भनिन्छ, सिम्बल अफ एलिमेन्ट भनिन्छ। यो कुरा याद राख्नु है त, सिम्बल अफ एलिमेन्ट भनिन्छ, ठिक छ। ओके, यो के हो त, सिम्बल अफ एलिमेन्ट हो। त्यसपछि ए नम्बर छ, ए नम्बरलाई के भनिन्छ, जहिले पनि एटोमिक मास भनिन्छ। के भनिन्छ, एटोमिक मास भनिन्छ। र यो जेड के हो, एटोमिक नम्बर हो। के हो, एटोमिक नम्बर हो। यति कुरा याद चाहिँ राख्नु है त, नबिर्सिनु हैन यो कुरा। अब जहाँ पनि हेऱ्यो ठिक छ? ओके, किनभने अगाडिमा त्यो कुरा आउँछ। त्यसपछि आउँछ Mendeleev periodic table. Yes, Mendeleev periodic table. अब म तिमीहरूलाई के भन्छु भनेपछि मेन्डलिभ पेरियोडिक टेबल भनेको के हो त? मेन्डलिभ पेरियोडिक टेबल यस्तो हो, एउटा टेबल अर चार्ट हो जहाँ के हुन्छ, एलिमेन्टहरू कहाँ एरेन्ज हुन्छ, र कलम्समा के हुन्छ, एरेन्ज भएको हुन्छन्। के को आधारमा? On the basis of increasing atomic masses. अब सबभन्दा पहिला एउटा कुरा के याद राख्ने एमसिक्यूएसमा कि Mendeleev periodic table, father of periodic table को रे? Mendel. Yes, increasing atomic mass यो के को लागि इम्पोर्टेन्ट हो? एमसिक्यूएस को लागि इम्पोर्टेन्ट हो कि मेन्डलिभ पेरियोडिक टेबल के को आधारमा छ भनेर भन्यो भने एटोमिक मास भन्ने। अब म त बिर्सिए दाइ, मलाई कसरी भन्ने यादै छैन भनेपछि के याद राख्ने हेर, मेन्डलिभ छ, एम छ, एमबाट मेन्डलिभ, एमबाट मास। तर म फेरि पनि बिर्सिन्छु होला दाइ भनेपछि ई के छ, एम पछि के आएको छ, भवेल आएको छ, र एम पछि के आएको छ, भवेल आएको छ, ठिक छ? ओके, यो कुरा याद राख्ने। सो मेन्डलिभको पेरियोडिक टेबल के को आधारमा एरेन्ज छ भनेर भन्यो भने इन्क्रिजिङ एटोमिक मासको आधारमा, ठिक छ? ओके, त्यसपछि आउँछ मेन्डलिभको पेरियोडिक ल। अब मेन्डलिभको पेरियोडिक लले के भन्यो भनेपछि the physical and chemical properties of elements are periodic function of their atomic mass. भनेपछि एटोमिक वेट भन्यो या मास भन्यो, उस्तै उस्तै बुझ्नु है त। तर तिमीहरूले एउटा नयाँ वर्ड हेऱ्यौ, त्यो भनेको के हो? पेरियोडिक फङ्सन। यो पेरियोडिक फङ्सन भनेको के हो दाइ भनेर भन्यो भने हैन, सर्टेन इन्टरभल पछि के त, सर्टेन इन्टरभल पछि, सर्टेन इन्टरभल भनेपछि कस्तो त हैन, सर्टेन केही छिन पछि भन्छ नि, एकछिन पछि गर्छु भनेर हैन, सर्टेन इन्टरभल पछि हैन के हुन्छ त, सर्टेन इन्टरभल पछि एउटा एलिमेन्ट्सको क्यारेक्टर अर्कोसँग सिमिलर हुनु। क्यारेक्टर के हुनु रे, क्यारेक्टर के हुनु, क्यारेक्टर या प्रोपर्टिज के हुनु, सेम हुनु हैन, सेम हुनु नै के हो, सर्टेन इन्टरभल पछि क्यारेक्टर सेम हुनु। कस्तो क्यारेक्टर? फिजिकल र केमिकल क्यारेक्टर अर प्रोपर्टिज, ठिक छ? ओके, त्यो भनेको के हो, पेरियोडिक फङ्सन हो। अब हामी हेरौँ यहाँ यो दुईटा पेरियोडिक टेबल छ दाइ, दुईटै त मेन्डलिभ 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 लेखेको रहेछ त, के हो कुरा भनेपछि हेर यो के हो, यो हो मेन्डलिभको पुरानो पेरियोडिक टेबल र यो के हो, modified Mendeleev periodic, modified के त मेन्डलिभको मोडिफाइड पेरियोडिक टेबल हो यो, ठिक छ? कुन वाला? यो सेकेन्ड वाला, यता जुन हेरिरहेको छु राइट साइडमा, ओके, र यो लेफ्ट साइडमा भएको यो चाहिँ मेन्डलिभले पुरानो हो। मेन्डलिभले जब एरेन्ज गरेको थियो नि एलिमेन्ट्स, त्यति बेला कतिवटा एलिमेन्ट्स थियो, 63 एलिमेन्ट्सहरू मात्रै नोन थियो है। के बुझ्नुपर्छ, 63 एलिमेन्ट्सहरू मात्रै के थियो, 63 एलिमेन्ट्सहरू मात्रै के थियो, नोन थियो हैन। अहिले त कति भइसकेको छ, अहिले त 118वटा भइसकेको छ। सो अब हेर के के भनेको छ, म सर भनिदिन्छु। ग्रुपहरू छन् 1 2 3 4 5 6 7 8। अब दाइ ग्रुप कसरी बुझ्ने, पिरियड कसरी बुझ्ने भनेर भन्छौँ भने यो माथिदेखि तल जुन गइरहेछ नि, ल रातोले यो माथिदेखि तल जुन यसरी आयो नि हो, यो भनेको के हो, ग्रुप हो। के हो त, ग्रुप हो। अब यसलाई के भनिन्छ त्यो पनि भन्छु म। र यताबाट यता जुन गएको छ नि हो यो यसरी, यो भनेको के हो त, पिरियड छ। के हो, पिरियड हो। ओके, ल अब हेर भर्टिकल कलम्स भन्यो भने भर्टिकल ग्रुपलाई केमा राखिन्छ, भर्टिकल कलममा राखिन्छ। भर्टिकल कलम्स भन्यो भने अबदेखि तिमीहरूले हेऱ्यो भने त्यसलाई के बुझ्ने, ग्रुप बुझ्ने, र पिरियड भनेको के हुन्छ, होरिजेन्टल रो हुन्छ। यो कुरा बुझिहाल्ने अहिले देखि है त, ठिक छ, कन्फ्युजनमा नपर्ने भनिदिएँ मैले। ओके, ल अब हेर त यसमा कतिवटा ग्रुप छ, 1 2 3 4 5 6 7 8, 8वटा ग्रुप छ। कतिवटा ग्रुप छ, 8 ग्रुप्स। यस, पिरियड्स कतिवटा छ, कतिवटा पिरियड छ, 1 2 3 4 5 6, 6 भन्छ तर 7वटा हुन्छ हैन, 7वटा पिरियड हैन, 8वटा ग्रुप छन्। त्यो कुरा हामीलाई के हुनुपर्छ, थाहा हुनुपर्छ। ओके, थाहा भयो हामीलाई। अब हेरौँ त हैन केही कुराहरू यहाँ। ग्रुप्स भनेपछि vertical columns of element are group 1 to 8 and further divide into sub group A and B. के भयो त, एउटा ग्रुप हेरौँ 2 छ, तर यता के छ ए छ, यता के छ बी छ हैन। दुई सेकेन्ड ग्रुप नै दुईटा, यानि कि दुईटा सब ग्रुपमा डिभाइड भएको छ। एउटा अझै टर्म हेर्छु तिमीहरू RO RH हैन। यो भनेको के हो त, अक्सिजन र हाइड्रोजनसँग रियाक्टिभिटी कस्तो छ त्यो एलिमेन्ट्सको चेक गरेर के गरिएको थियो भनेपछि एलिमेन्ट्सहरू एरेन्ज गरेर राखिएको थियो, ठिक छ। ओके, तर त्यो कन्फ्युजन कहाँ हटाइयो भनेपछि कता त जुन मोडिफाइड मेन्डलिभ पेरियोडिक टेबल आयो नि हो त्यहाँ हटाइयो त्यो कुरा, ठिक छ। अब हेर यहाँ डोबर्नियर ट्राइडको कुरा छ, हेर यस्तोवाला जुन छ यस्तो यस्तोवाला बसेको, यानि कि LINA के मैले भनेको थिएँ नि, यस हो यो कुरा के भएको छ? डोबर्नियर ट्रायडले देखाएको छ। यो नन टु मेन्डलिभ, यो जुन जुन एलिमेन्टहरू छ त्यो सबै के हो? मेन्डलिभसँग नन भएको छ। त्यसपछि येलो कलरको स्पोट जुन यसले के देखाउँछ? ल्यान्थानाइड सिरिजलाई देखाउँछ। ब्लू कलरको एक्टिनाइड सिरिजलाई देखाउँछ। त्यसपछि रेड कलरको के देखिन्छ? नन टु एन्सिएन्ट देखिन्छ। यस, सो अब हामीलाई के याद गर्ने भनेपछि group vertical columns of elements are group 1 देखि 8वटा छ, further divided sub group into A र बी को आधारमा। त्यसपछि पिरियड, पिरियड भनेपछि होरिजेन्टल रो अफ एलिमेन्टलाई के भनिन्छ? पिरियड भनिन्छ। 7वटा पिरियड र 8वटा ग्रुप हुन्छ भनेर बुझ्नुपर्छ। तर त्यही कुरा हामी के गर्छौँ, मेन्डलिभको मोडिफाइड मेन्डलिभ पेरियोडिक टेबलमा के हुन्छ भनेर हेरौँ त। कतिवटा हुन्छ? 8वटा ग्रुप त यहाँदेखि यहाँ छ किन? तर हामी के हेरिरहेको छौँ, एउटा 0 ग्रुप पनि छ भनेपछि कतिवटा ग्रुप भयो त? 9 ग्रुप भयो कि भएन? यस, 9 ग्रुप्स भयो। तर कतिवटा पिरियड छ? ल यो पनि एउटा पिरियडै हो, 1 2 3 4 5 6 7वटा। कतिवटा पिरियड है? 7वटा पिरियड छ। ओके, सो के के छ? Modified Mendeleev table periodic table content 7 period र कतिवटा ग्रुप छ? 9 ग्रुप छ। सो यो कुरा तिमीहरूलाई के गर्न सक्छ? एमसिक्यूएसमा सोध्न सक्छ है त। एमसिक्यूएसको लागि एकदमै धेरै इम्पोर्टेन्ट छ यो पोर्सन पनि। एमसिक्यूएसको लागि त छ नै, तर अरू के के छ त्यो कुरा पनि बुझ्नुपर्छ। त्यसपछि आउँछ advantages of Mendeleev periodic table. हेर अब मेन्डलिभ पेरियोडिक टेबलको फाइदा के के भयो त? उनीहरूले के गरे, केही ग्यापहरू छोडिदिए के को लागि? अनडिस्कभर्ड एलिमेन्ट जुन जुन डिस्कभर्ड हुन बाँकी थियो नि हो त्यसको लागि। त्यो के के थियो? स्क्यान्डियम, ग्यालियम र टेक्निसियम, टिसी भनिन्छ, यिनीहरूको सर्ट फर्म हो है त्यो कुराको लागि। त्यसपछि he corrected the incorrect mass of some arrange element like beryllium, gold, platinum, uranium. यिनीहरूको मासेसहरू के थियो? इनकरेक्ट थियो। बुझ्यो यति कुरा? यस। अब त्यसपछि आउँछ डिमेरिट्स। डिमेरिट्स के के भयो त? Position of hydrogen. Yes, position of hydrogen के छ अहिलेसम्म क्लियर छैन कि कता राख्ने। त्यसमा एउटा एलिमेन्ट छ जुन हामी के हुन्छ एउटा एलिमेन्ट छ निकाल्न पनि इजी हुन्छ, तर हामी के गर्छौँ त्यसलाई मेटलमा राख्ने कि नन मेटलमा राख्ने कि के गर्ने होइन, कता राख्ने, कुन ग्रुपमा हाल्ने, त्यो अहिले पनि क्लियर भएको छैन, बट जहाँ छ त्यो अहिले चिलमा छ। ओके, त्यसपछि आउँछ anomalous pair of elements. Anomalous pair of element भन्यो भने हामी के बुझ्ने भनेपछि म तिमीहरूलाई सट्टा इक्जाम्पल दिएर आर्गन र पोटासियमको इक्जाम्पल हामीले के हेऱ्यौँ, मेन्डलिभले के भनेको थियो, हाम्रो मेन्डलिभ दाजुले के भनेको थियो, मेन्डलिभले भन्यो कि मैले के गरेँ भनेपछि एलिमेन्ट्सलाई एरेन्ज गरेँ के को आधारमा, इन्क्रिजिङ एटोमिक मासको आधारमा मैले के गरेँ एलिमेन्ट्सलाई एरेन्ज गरेँ। ठिक छ, तिमीहरूले बुझ्यो यो कुरा होइन। तर यो एनोमालस पेयर अफ एलिमेन्ट्समा के मिस्टेक भयो भने आर्गनको एटोमिक मास कति हुने गयो, 39.8 हुने गयो होइन, र पोटासियमको कति थियो, 39.1 थियो होइन। सो के हुनुपर्ने हो भनेपछि पोटासियम अगाडि आर्गन पछाडि हुनुपर्ने हो होइन, पोटासियम आर्गन यस्तो हुनु पर्यो हो। तर के भयो भनेपछि आर्गन र पोटासियम यस्तो हुन भयो भनेपछि यो के भयो, एउटा डिमेरिट्स भयो त्यसको। त्यसपछि पोजिसन अफ आइसोटप्स आयो। अब पोजिसन अफ आइसोटप्स भन्यो भने आइसोटप्स भनेको के हो त होइन, आइसोटप्स भनेको के हो, यसको भनेको के हो भनेपछि जसको एटोमिक नम्बर के त, एटोमिक नम्बर सेम हुन्छ। अब एटोमिक नम्बर भनेको के हो दाइ भनेर भन्यो भने अब पिट्छु तिमीहरूलाई होइन, किन, किनभने मैले अघि नै भने ZXA होइन, यो जेड भनेको के हो, एटोमिक नम्बर हो। जस्तै कि मैले हाइड्रोजनको आइसोटपहरू लेख्छु 1H1, 1H2, 1H3। यहाँ मलाई एटोमिक नम्बर सेम छ कि नै मलाई त्यो भन त्यो कुरा। यहाँ हेर त एटोमिक नम्बर सेम छ कि नै, यो भनेको के हो, एटोमिक नम्बर हो तलको होइन, एटोमिक नम्बर हो। एटोमिक नम्बर सबैको सेम छ कि नै, छ। भनेपछि यो के हो त, हाइड्रोजनको आइसोटप्स हो। आइसोटप भएपछि यसको नाम के होला त, यसको नाम हो प्रोटियम होइन, एउटा छ एटोमिक नम्बर, मास नम्बर पनि एउटा भनेपछि यो भयो प्रोटियम। 1H2 भनेपछि यसलाई के भनिन्छ, ड्युटेरियम होइन, र 1H3 छ भनेपछि यसलाई के भनिन्छ, ट्रिटियम भनिन्छ। ठिक छ, ओके। अब यही कुरा तिमीहरू कमेन्टमा भन कि यो तिनटालाई के के भनिन्छ, मैले भने नि रिपिट आफ्टर मी कमेन्ट गर है त। त्यसपछि अर्को आउँछ ल्यान्थानाइड र एक्टिनाइड्स हो, यिनीहरूको ठाउँ पनि के थियो, क्लियर थिएन। अब के भयो त, केही प्रिडिक्सनहरू गरिएको थियो एलिमेन्ट्सको, जुन भने हामीले ग्याप छोडिएको थियो होइन। सो त्यो एलिमेन्ट्सहरू के हो, एक्का बोरन भनेपछि स्क्यान्डियम एससी, एक्का एल्युमिनियम ग्यालियम भनिन्छ होला, एक्का सिलिकन भनेपछि जर्मेनियम र एक्का म्याङ्गनिज भनेपछि टेक्निसियम टिसी। यस, सो यसको सर्ट फर्म पनि याद राख्ने, कुनै बेला त्यो पनि दिन सक्छ। र यो एकदमै धेरै इम्पोर्टेन्ट के को लागि छ भनेर भन्यो भने एमसिक्यूएसको लागि खत्रै इम्पोर्टेन्ट छ है, त्यही भएर don't forget भन्छु म त होइन, फर्गेट चाहिँ नगर्नु कहिले पनि, नबिर्सिनु है। एमसिक्यूएसको लागि एकै एकदमै धेरै इम्पोर्टेन्ट छ। अब यसलाई याद कसरी गर्ने दाइ भनेपछि हेर, BOR bore, हामी के गर्छौँ, बोर भयो लेख्छौँ नि, तपाईँहरू आफ्नै स्पेसल मान्छेले लेख्छौँ नि, यार म त बोर भयो एकछिन कुरा गर न मसँग होइन, अनि उता भन्छ म पढिरहेको छु, टक टु you later भनेर त्यस्तो के। सो बोर भयो भने तिमीहरू के गर्छौ, स्क्यान गर्न थाल्छौ। के स्क्यान गर्न थाल्छौ, मोबाइल होइन, मोबाइल चलाउन थाल्छौ। ल मसँग पनि मोबाइल छ, म पनि बोर भयो भने रिल्स केही न केही के गर्न थाल्छु, हेर्न थाल्छु यसमा, ठिक छ।
हेर्न थालेँ मैले। अब त्यसपछि बोर भयो भने हामी के गर्छौँ? स्क्यान गर्न थाल्यौँ। अब स्क्यान गर्ने के गर्ने भनेपछि हामीले रिल हेऱ्यौँ, के हेऱ्यौँ? रिल हेऱ्यौँ होइन। त्यसपछि एका एल्युमिनियम भनेपछि के हुन्छ? एका एल्युमिनियम र ग्यालियम। अब के छ? बोर भएपछि हामी स्क्यान गर्यौँ, के चलायो? इन्स्टा चलायो, टिकटक चलायो होइन। र हामीले के गर्यौँ? रिल हेर्न थाल्यौँ। रिल कसको हेऱ्यौँ भनेपछि अल गर्ल्सको, कसको रे? अल गर्ल्सको, सबै गर्ल्सहरूको रिल हेर्न थाल्यो। Even you're boys or girls, तिमीहरूले गर्ल्सहरूको रिल हेर्न थाल्यौ, ठिक छ। ओके, त्यसपछि जब तिमीले बोर भएर स्क्यान भएर सबै गर्ल्सहरूको टिकटक स्क्यान गर्न थाल्यौ होइन, अल भनेपछि एल्युमिनियम याद राख्ने, गर्ल्स भनेपछि ग्यालियम याद राख्ने, बोरबाट बोरन अनि स्क्यानबाट स्क्यान्डियम, ठिक छ। त्यसपछि तिमीलाई लाज लाग्यो, के भयो? तिमीहरू साय भयो। साय भनेपछि के हुन्छ? सिलिकन पर्छ होइन। कहाँको गर्ल्सहरूलाई देखेर भनेपछि जर्मनीको गर्ल्सहरूलाई देखेर, जर्मेनियम होइन, जर्मेनियम भनेपछि जर्मनीको गर्ल्सहरूलाई देखेर। त्यसपछि आउँछ अनि तिमीहरूले के हेऱ्यो, किन साय भयो भनेपछि जर्मनीको गर्ल्सहरूलाई, नेपालको गर्ल्सहरू जुन जर्मनी गएको छ या बोइज गएको छ, उनीहरूलाई के भयो त? उनीहरूले आफ्नो कल्चर सिकाउँदैछन्, बट जर्मनीबाट जुन घुम्न आउँछन् तिनीहरूलाई त तिमीहरूले नेपाली कल्चर सिकाउँदैनौ। सो त्यसपछि तिमीहरूलाई के भयो कि नै मेरो पनि मन भयो, म पनि उनीहरूलाई के गर्छु? सिकाउँछु। सो मनबाट के भयो? मन, ल मनबाट के भयो? म्याङ्गानिज र टिच तिमीलाई पढाउने इच्छा भयो। सो टेक्निसियम भनेपछि टिसी। ओके, बुझ्यो? ओके, बुझ्यो होला पक्कै पनि। त्यसपछि आउँछ modern periodic table. Modern periodic table कसले दियो भनेपछि तिमीहरूलाई सोधियो भने हुन सोध्दैन, हेनरी मोस्लेले दियो। कसले दियो? हेनरी मोस्लेले दियो, ठिक छ। ओके, के को आधारमा दियो? के को आधारमा दियो भनेपछि क्लासिफाइड अन इन्क्रिजिङ के त? Atomic number. अब कन्फ्युज हुँदैन तिमीहरू मास नम्बर र एटोमिक नम्बरमा। ल XZA दिएँ मैले होइन, यसमा एटोमिक नम्बर कुन, मास नम्बर कुन, त्यो कुरा कमेन्ट गर्ने है त। त्यसपछि आउँछ modern periodic law. Modern periodic law के होला भनेपछि फेरि के छ? The physical and chemical properties. के त? फिजिकल र केमिकल प्रोपर्टिजहरू एलिमेन्ट्सको के हुन्छ? पेरियोडिक फङ्सन हुन्छ। पेरियोडिक फङ्सन भनेपछि के हुन्छ? सर्टेन इन्टरभल पछि अरू एलिमेन्टसँग के हुन्छ? म्याच हुन जान्छ, ठिक छ। ओके, के त? के को आधारमा? Atomic number or increasing atomic number भन्यो भने don't be confuse. अब दुईटा एमसिक्यूएस यो पनि के छ, एकदमै धेरै इम्पोर्टेन्ट छ एमसिक्यूएस को बिहाफमा कि मोडर्न पेरियोडिक टेबल के को आधारमा इन्क्रिज गरिएको छ भनेर है, don't be confuse है। त्यसपछि आउँछ features of modern periodic table. अब मोडर्न पेरियोडिक टेबलको फ्युचर्स के हो त? यसमा कतिवटा ग्रुप हुन्छ? सातवटा ग्रुप हुन्छ। सातवटा ग्रुप होइन, सातवटा पिरियड र 18वटा के हुन्छ? ग्रुप हुन्छ। र यो भनेको के हो? Long form of periodic table हो। सो if तिमीहरूलाई के भन्यो भने क्वेसनमा एमसिक्यूएसमा होइन, यो पनि क्वेसन सोध्न सक्छ है, एमसिक्यूएसमा तिमीहरूलाई सोध्न सक्छ र प्रिभियस कोर्समा त इम्पोर्टेन्टै हो। सो कतिवटा पिरियड हुन्छ? सातवटा पिरियड, 18वटा ग्रुप हुन्छ। ल long form of periodic table भन्यो भने कुन हो? मोडर्न पेरियोडिक टेबल हो। अब advantages of modern periodic table के के एडभान्टेज हुन सक्छ त? सो हामीले के भनेको थियो मेन्डलिभमा कि wrong position of some elements like argon र पोटासियमको एटोमिक वेटको आधारमा जुन प्रब्लम भएको थियो तिनीहरूको पोजिसन त्यो के भयो? त्यो सल्भ भयो। त्यसपछि आइसोटप, आइसोटप भने फेरि मैले आइसोटप भनेको के हो भनेर भन्यो भने आइसोटप्स भनेको फेरि पनि भने होइन, आइसोटप्स भनेको के हो भनेपछि जसको एटोमिक नम्बर के हुन्छ? सेम हुन्छ। के हुन्छ अरे? एटोमिक नम्बर सेम हुन जान्छ, तिनीहरू भनेको के हो? आइसोटप्स हुन् होइन। Isotope from the same position in the modern periodic table. त्यसपछि अर्को के हुन्छ भनेपछि separate metals from non metals as well as representative element from transition elements. के भयो त? मेटल नन मेटलहरू के भयो? सेपरेट भयो। रिप्रेजेन्टेटिभ मेटल र ट्रान्जिसन एलिमेन्ट्सहरू के भयो त? सबै सेपरेट भयो। ओके, ल अब हामी के गर्छौँ त? मोडर्न पेरियोडिक टेबल हेर्छौँ। ओके, अब मोडर्न पेरियोडिक टेबल हेर्नुभन्दा अगाडि म तिमीहरूलाई केही कुरा इन्क्लुड गरिदिन्छु। त्यो कुराहरू के हो भनेपछि अब जस्तै तिमीहरूलाई या त मोडर्नको बारेमा लेख्न आयो होइन, या त मोडर्नको बारेमा आयो, या त मेन्डली पेरियोडिक टेबलको बारेमा लेख्न आयो होइन। मोडर्न पेरियोडिक टेबल या त मेन्डली पेरियोडिक टेबल, यो दुईटा कुनै आयो, यो दुईटा मध्ये भनेपछि हामी के गर्छौँ त? फर्स्टमा हेर, हामीलाई के थाहा छ, फर्स्टमा के भन्ने हामी कि यसको ल लेख्ने, के लेख्ने? मोडर्न हो या मेन्डली हो? मेन्डली पेरियोडिक ल छ भनेपछि मेन्डली पेरियोडिक ल के त? The physical and chemical properties of an elements are periodic function of their increasing atomic mass भन्यो भने के भन्ने? मेन्डली भन्ने। एटोमिक नम्बर भनिदियो भने के याद राख्ने? मोडर्न पेरियोडिक टेबल याद राख्ने। ओके, कन्फ्युजन छ यसमा? छैन दाइ। ल त्यसपछि आउँछ अर्को के त? सेकेन्ड नम्बरमा त्यसको फ्युचर्स अर क्यारेक्टर्स लेख्ने, फ्युचर्स लेख्ने है, त्यसको विशेषताहरू के के हुन् त। त्यसपछि एडभान्टेजेस के भयो त हामीलाई होइन, एडभान्टेजेस के भयो होइन, एडभान्टेजेस के भयो र सँगै योसँग डिमेरिट छ भनेपछि त्यो पनि थपिदिने र तिमीहरूको एन्सर के हुन्छ? एकदम रेडी हुन्छ, एकदम पर्फेक्ट हुन जान्छ। सो don't be confuse है त। ओके, ल मोडर्नमा पनि र मेन्डलीमा पनि, जसमा पनि if demerit छ भने। ओके, ल एडभान्टेज हामीले हेऱ्यौँ, हेरिसक्यो त। अब हामी कहाँ कुद्छौँ त? सिधै फिगरमा।
फिगरमा हेऱ्यौँ भने ल यो हाम्रो मोडर्न पिरियोडिक टेबल हो। अब यहाँ सबैमा दिएको छ कलर्स, कलर्सले छुट्याइदिएको छ, यो तिमीहरूले हेर्न पनि सक्छौ, नहेर्दा पनि हुन्छ। तर म तिमीहरूलाई दुई तिनवटा कुरा भन्छु, त्यो याद गर्नुपर्छ। तिमीहरूको टिचरहरूले भनेको होला 1 देखि 20 सम्मको एलिमेन्ट्स याद गर्नु, होइन? तिमीहरूलाई याद होला के के त? Hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, argon, potassium, calcium. Yes, 1 देखि 20 सम्म मलाई भन्छ। तर म के भन्छु भने जहिले पनि 1 देखि 30 सम्म याद गर। के गर? अब पढ्दाखेरि 1 देखि 30 सम्म याद हुनु पर्यो, किनभने यो तिमीहरूलाई पछिसम्म काम लाग्छ, 11मा लाग्छ, त्यसपछि ब्रिज कोर्समा पनि लाग्छ, पछि मेडिकल इन्ट्रान्स दिँदा पनि लाग्छ। सो कतिसम्म याद राख्ने? 30 सम्म याद राख्ने। के के छ त? स्क्यान्डियम, टिटानियम, भ्यान्डियम, होइन, क्रोमियम, 24मा क्रोमियम, 25मा के होला त? Manganese, iron, cobalt, nickel, copper, zinc, यानि कि 30 सम्म पुग्यो। अब हामीले 20 सम्म याद गरेको छौँ। यो एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा र 10वटा, यो पनि याद हुनु पर्यो। Scandium, titanium, vanadium, chromium, manganese, अर्को के त? Iron, cobalt, nickel, copper, zinc. Okay, ल यति याद गर्छौँ। अब यहाँ पनि के छ हेर त, मैले जसरी तिमीहरूलाई सिकाएँ, यहाँ एच भनेको के हो? सिम्बल अफ एलिमेन्ट्स हो। अनि यता नाम छ, हाइड्रोजन छ, तल एटमिक वेट दिएको छ, टेन्सन लिन पर्दैन, एटमिक नम्बर माथि लेखेको छ, के पनि फरक पर्दैन, चिल। ओके, यति बुझ्यो। अब हेर, अब यहाँहरू ग्रुप हेर त कतिवटा छ। हामीले के भन्यौँ? 7 पिरियड र 18वटा ग्रुप पढेको थियो, होइन? 7 पिरियड र 18 ग्रुप पढेको थियो। साँच्चीकै 18वटा छ त? 1 देखि लिएर 18 सम्म त छ। 18लाई अर्को 0 ग्रुप पनि भनिन्छ, होइन? यसलाई नोबेल ग्यास पनि भनिन्छ। के भनिन्छ रे? नोबेल ग्यास पनि भनिन्छ, होइन? फिफ्टिन्थ या 5A ग्रुपलाई के भनिन्छ? के भनिन्छ होला? निकोजेन फ्यामिली पनि भनिन्छ। के भनिन्छ? निकोजेन फ्यामिली भनेको यो के हुन्छ? पोइजनस फ्यामिली हुन्छ। अक्सिजनलाई के भनिन्छ? चाल्कोजेन भनिन्छ। के भनिन्छ? चाल्कोजेन फ्यामिली भनिन्छ। यसलाई अझै पनि के भनिन्छ? ओर फर्मिङ फ्यामिली भनिन्छ, ठिक छ। ओके, त्यसपछि यो फ्लोरिनवाला जुन छ, फ्लोरिनवालालाई के भनिन्छ भनेपछि साल्ट फर्मिङ, हैन, साल्ट फर्मिङ फ्यामिली भनिन्छ र यसलाई अर्को नाम के हो? हेलोजन पनि भनिन्छ, ठिक छ। ओके, अब साल्ट कसरी भनेपछि हामीले के लेख्छौँ? सोडियम, सोडियम क्लोराइडको के हो त? NaCl हो। सोडियम आयो, क्लोरिन आयो, क्लोरिन कहाँबाट आयो? यहाँबाट आयो नि त। यस, ओके। अर्को नाम पनि म भनिदिन्छु तिमीहरूलाई, यो भनेको के हो? एस ब्लक हो। यो यति यति है, यति भनेको के हो? पी ब्लक हो, हैन। यो भनेको के हो? डी ब्लक हो। र यो तल यो भनेको के हो? एफ ब्लक हो, ठिक छ। यति बुझ्यो। एस ब्लकलाई के भनिन्छ? रिप्रेजेन्टेटिभ। एस र पी ब्लकलाई के भनिन्छ? Representative elements. D ब्लकलाई भनिन्छ ट्रान्जिसन एलिमेन्ट्स या ट्रान्जिसन मेटल्स भन्दा हुन्छ। एफ ब्लकलाई के भनिन्छ? Inner transition elements or metals, त्यो भन्दा हुन्छ। ढुक्कै, टेन्सन लिन पर्दैन, चिल, ठिक छ। ओके, यो वर्ड त कतै सुने सुने लागेको थियो दाइ। एडभान्टेज अफ मोडर्न पिरियोडिक टेबलमा हामीले के हेऱ्यौँ कि सबैको ठाउँ स्पष्ट थियो, जसलाई हामीले सेपरेट गऱ्यौँ भनेर त्यो कुरा पढेको थियौँ, होइन? यस, ओके। सो त्यही कुराहरू छ दाइ, पढिसकेँ। अर्को कुरा के याद राख्ने? अर्को कुरा के याद राख्ने भनेपछि ल्यान्थानाइड सिरिजवाला कुरा याद राख्ने। के हुन्छ? ल्यान्थानाइड सिरिजको कुरा याद राख्ने। यो ल्यान्थानाइड सिरिज भनेको के हो दाइ, कहाँदेखि कहाँसम्म हुन्छ भनेर नम्बर एमसिक्यूएसमा सोध्न सक्छ। भनेपछि यो कति हुन्छ? 57 देखि 71 सम्म हुन्छ। ओके, र अर्को के हुन्छ भनेपछि एक्टिनाइड सिरिज। के हुन्छ? एक्टिनाइड्स सिरिज हुन्छ, हैन, एक्टिनाइड सिरिज हुन्छ। अब यो एक्टिनाइड सिरिज कहाँदेखि कहाँदेखि पर्छ दाइ भनेर भन्यो भने यो 89 देखि 103 सम्म हुन्छ। यो कुरा के गर्नु याद गरिहाल्नु है त, प्लिज I request you, सोध्छ होला। अब हामीले के भनेको थियो? सातवटा पिरियड, सातवटा पिरियड काउन्ट गरौँ त, छ कि छैन? किनभने ग्रुप त हामीले हेरिसक्यौँ, 1 2 3 4 5 6 7, ओ my God, सातवटा पिरियड त रहेछ त। तर यो तल दुईटा होइन, यो पिरियड होइन है, यो यहाँबाट निस्किएको यो सिरिजमा के छ, यति यति छ यो सबै कुराहरू भनेर मात्रै हो, ठिक छ, यो बुझ्यो होला। अब यता आऊ, फर्स्ट ग्रुपलाई के भनिन्छ? अल्काली मेटल भनिन्छ। सेकेन्ड ग्रुपलाई अल्कालाइन अर्थ मेटल भनिन्छ, जुन मैले छोडेँ अघि माथि, होइन, बाँकी सब त भने नै। ल यो पनि भनिदिन्छु, यो फर्स्टै भनेको के हो? अल्काली मेटल्स हो। यो फर्स्टै भनेपछि के हो? अल्काली मेटल्स हो। अनि यो सेकेन्डै भनेपछि के हो? अल्कालाइन अर्थ मेटल हो। के हो रे? अल्कालाइन अर्थ मेटल्स हो, ठिक छ। यति बुझ्यो तिमीहरूले मजाले, मलाई विश्वास छ तिमीहरूले यो कुरा त पक्कै बुझि नै हाल्यो। र बाँकी यसलाई बोरन फ्यामिली भनिन्छ, यसलाई कार्बन फ्यामिली भनिन्छ, निकोजेन, चाल्कोजेन, हेलोजन, होइन? Yes, okay. So first group कतिवटा छ हामीलाई थाहा छ, 18वटा ग्रुप छ।
हैन, 18 वटा ग्रुप छ र 18th ग्रुपलाई के भनिन्छ? जीरो ग्रुप पनि भनिन्छ हैन। सो फर्स्ट ग्रुपलाई अल्काली मेटल, सेकेन्ड ग्रुपलाई अल्कालाइन अर्थ मेटल, 15th यानि कि 5A लाई निकोजेन फ्यामिली, जसलाई हामी के भन्यौँ? पोइजनस फ्यामिली पनि भन्यौँ हैन, पोइजनस फ्यामिली पनि भन्यौँ हैन। त्यो सँगै अर्को पनि के छ? चाल्कोजेन फ्यामिली। चाल्कोजेन फ्यामिलीलाई हामीले के भन्यौँ? ओर फर्मिङ फ्यामिली पनि भन्यौँ हैन, हो कि हैन? यस भन, हजुर चाहिँ भने यस हैन। त्यसपछि हेलोजन फ्यामिली, हेलोजन फ्यामिलीलाई हामीले अर्को पनि के भन्यो? साल्ट फर्मिङ फ्यामिली। के हुन्छ अरे? यसले साल्ट फर्म गर्छ, साल्ट फर्मिङ फ्यामिली हैन। ल दाइ यो पनि माने। अनि 18 थियो, 18लाई 18 ग्रुप यानि कि नोबल ग्यास, ठिक छ, क्लियर। इनर्ट ग्यास पनि भनिन्छ है त, ठिक छ। ओके, पिरियड कतिवटा थियो? 7वटा पिरियड थियो दाइ, थाहा छ हामीलाई। फर्स्ट पिरियड भनेको सर्टेस्ट पिरियड हो, त्यसमा एचएचई मात्रै हुन्छ। सेकेन्ड पिरियड एलआईदेखि एनईसम्म जान्छ, थर्ड पिरियड एनएदेखि एआरसम्म जान्छ, फोर्थ पिरियड पोटासियमदेखि क्रिप्टनसम्म जान्छ, फिफ्थ आरबीदेखि जेननसम्म जान्छ, सिक्स पिरियड सिएचदेखि आरएनसम्म जान्छ र सेभेन्थ पिरियड भनेको के हो? इन्कम्प्लिट पिरियड हो। तिमीहरूलाई लङ्गेस्ट पिरियड भन्यो भने सिक्सलाई भन्दा हुन्छ है त। ओके, ल सो यो भनेको के थियो? हाम्रो मेन्डलिभ र मोडर्न पिरियोडिक टेबलको कहानी थियो। यति त बुझ्यो होला तिमीहरूले मजाले हैन, यसमा त केही पनि कन्फ्युजन छैन होला। यतिमा केही कन्फ्युजन भयो भने तिमीले कमेन्ट डाउन गर्दा हुन्छ। सो आज फर्स्ट टाइम हामी के गर्छौँ? स्लोली जान्छौँ, बिस्तारै जान्छौँ। सो आज हाम्रो डे फर्स्ट थियो, सो हामी के गर्छौँ? यति नै पढ्छौँ। नेक्स्ट डे हामी के पढ्छौँ त? यसको रियाक्टिभिटी हैन, रियाक्टिभिटी जसलाई हामी के पढ्छौँ त? पेरियोडिक प्रोपर्टिज भन्छौँ। के भन्छौँ रे? पेरियोडिक प्रोपर्टिज भन्छौँ, ठिक छ। ओके, ल पेरियोडिक प्रोपर्टिज भन्छौँ हामी यसलाई, त्यही कुरा हामी के पढ्छौँ नेक्स्ट क्लासमा पढ्छौँ है त। सो कसैलाई इनरोल गर्नु छ हाम्रो क्र्यास कोर्स भनेपछि तपाईँहरूलाई नम्बर होला भिडियोमा हैन, त्यहाँबाट के गर्न सक्नुहुन्छ? इनरोल गर्दा हुन्छ है त, ठिक छ। ओके, र के कन्फ्युजन लाग्यो तपाईँहरू कमेन्ट गर्दा हुन्छ। ओके, ल आजलाई यति नै गरौँ। Thank you so much for watching the video है त।